Hello guys, welcome back to my channel. And if you are new to my channel, do subscribe.
ममलाई चाहियो भन्दै थियो कि।
हट्दैन।
नभए यसो राखिदिँदा हुन्थ्यो नि गिफ्ट। अनि त्यो पछि
काम छैन के के गर्नु भने। ले त यहाँ।
यो पनि प्याक गर्दै गरेर राख्नु नि, यो पनि प्याक।
सर्ताको गिफ्ट। यो भित्र के छ भने गिफ्ट त अर्को पनि छ। घडी। मेरो चाहिँ म खोलेपछि अनबक्सिङमै देख्छ, मैले पनि हेरेको छैन राम्रोसँग खोलेर त होइन, बाहिरबाट मात्रै हेरेको। अनि के हुन्छ हेरौँ।
प्याकिङ गर्नु ल यो।
सो आया, लास्टै गाह्रो भइरहेको मलाई।
यो चाहिँ कर्टनै नगर्नु।
यतिकै भयो।
के गर्नु? ए, उसरी। ए, झोला चाहिँ। यसरी।
अफिसबाटै यस्तो टाउको दुखिरहेको थियो, निस्किने बेलामै कस्तो गाह्रो भइरहेछ मलाई।
हँ? के पर्सि दिइदिन्छु है? बर्थडे छ फेरि पर्सि। पर्सि चाहिँ के दिने नि त?
के किने छैन? पैसा दिनु, पैसा। यस्तो टाउको दुखेको, मरे म त, यस्तो गाह्रो भइरहेको। केक त देखेँ, त आउँदाखेरि देखेन?
केक? केक त माथि लगेर राखिसक्यो, अनि देखि देख्दैन त नि।
माथि नै थियो मम्मी। म लास्ट टाउको दुखेको छ, म एकछिन बस्छु अनि एकछिनमा गरौँ। सो,
के भयो, के हो?
के? अनि गिफ्ट यस्तो स्ट्रगल गरेर ल्याएको छु मैले, त्यो भिडियो यसपछि प्ले हुन्छ ल, हेर्नु ल। मिल्छ।
मिल्छ। यहाँ बिचमा। फेरि त्यसमा राख्नु।
आऊ छिटो भनेर भनेको।
कसलाई?
नमितालाई। धेरै रहेछ त।
10वटा लिएर आएको छु।
ए, अहिले नै भन्नु पर्ने नि त।
मैले छ भने छ छ धेरै छ भनेको र केही छैन, फेरि यस्तै माथि लगाएको गर्नुपर्छ।
ल, त्यहाँ छ।
अहिले त अलिकति गयो छैन।
अहिले नै यति छ भनेको भए त म अर्कै गर्थेँ नि।
मैले छ
मैले त छैन भन्नु।
10वटा लिएर आएको।
ल, यहाँनिर। 10वटा भनेको धेरै हो।
म त खतरो छ खतरो छ, पुग्छ कि पुग्दैन भनेर।
चारवटा। माथि गएर खाजा नै खाऊ भनेको त खाजा नखाने।
भोक लाग्छ नि, त्यही पनि निस्केन, कता हो कता हो।
खै।
मैले त धेरै लिएर आएछु है, आमा। त्यो धेरै त पाउँदैन। कसरी लाने होला त अब यो? स्ट्रगल छ यहाँ, कसरी गरेर लाने होला अब? 0.6मा खिच्नु पऱ्यो। कत्रो ठुलो मगाएछु मैले यो। फेरि झऱ्यो भने तनाव। बिजोग भयो मेरो यहाँ बाटोमा, झन्डै झरेन। सरदालाई बोलाएको आएको पनि छैन, झन्डै झरेन हौ। एक साइडमा अड्क्यो, अड्किन चाहिँ यत्तिकै फेरि जाम हुन लागिसक्यो। मैले गरेर आउने होइन यार, यो कति टाइम लाग्छ अब यो सर त। दिक्क लागिसक्यो, मेरो बेइज्जती हुन लागिसक्यो। खसेर यसलाई बोलाउनु पऱ्यो। अघिदेखि फोन गरेँ म, ऊ आएको थिएँ, जाम भएर डोराउँदै ल्याएको। घर आइपुगेँ म। यस्तो गाह्रो भयो मलाई, यस्तो गाह्रो भयो, दिक्क लाग्यो। हेत्तेरिका। हेर्नुभयो गाइस, यस्तो बाटोको बिचमा है, बाटोको बिचमा यसो भइरहेको। आइम झर्न त झरेन, तर यसो यसो यस्तो भइदिरहेको कि यस्तो तनाव बाटोको बिचमा, मतलब कि त्यो गणेश मन्दिरनिर आइपुगेको थिएँ। अनि फेरि फोन गर्छु सरतालाई, उठाउँदै उठाउँदैन, उठाउँदै उठाउँदैन। यस्तो तनाव भयो, यस्तो तनाव भयो, बाटोमा जाम हुन लागिसक्यो। त्यहाँबाट कसरी लिएर जाने? बिस्तारै साइड लगाएर राखेँ, फोन बल्ल बल्ल उठाएँ, अनि घर पुगेँ म भन्छ। अनि आइज भने, अनि आएर अन्त यसरी लिएर आएको। सो अब सरता र सरताको गिफ्ट चाहिँ, सो अब त्यो प्याक गर्नु पऱ्यो। म त लास्ट गाह्रो भइरह। मेरो गिफ्ट के हो चाहिँ अनबक्सिङमा हेर्नु होला। लास्ट टाउको दुख्यो, टाउको दुख्यो। ए, मैले गिफ्ट ऱ्याप गर्दाखेरि पनि देखिया त देखिया होला। सो अब एकछिनमा भेटौँ ल, बाई बाई, सी you. हिजो जस्तो, हिजो नै औषधि खाएर सुतेको, आज पनि त्यस्तै भएर बिहान उठ्दा ठिक हुन्छ, बेलुका हुँदै टाउको अब खाँदिनँ।
ओ पानीमा।
हिजो चाहिँ अति नै भयो भनेर खाइदिएको।
कस्तो मजाले लगाउलिस भन्नुभएको छ।
मैले यता बाटो बन्यो भनेर झन् आज ल्याउनु लाग्दा त्यही
गर्नु पर्दैन, लिने हो। अनि
त्यो ढुङ्गाहरू मात्रै राखेर अड्किदिएर फोन गरेको उठाएकै होइन फेरि यत्रो बेरसम्म।
छैन, मजाले
बिरा झरिआएको थिएन रहेछ।
लागि धेरै धेरै धन्यवाद।
बिजोक भइहाल्यो एकछिन त। कोही आएको पनि होइन यताउताबाट।
एउटा
टाउको दुख्यो।
भोट चाहिँ।
पछि पनि जानुपर्छ।
नम्बरमा घन्टी चिन्ह छ।
हामी गाउँ कहिले जाने हो?
चिन्हमा टक्क यसरी छाप लगाउनु।
खालि घन्टी भनेछन्, खालि घन्टी भनेछन्।
तपाईँ केलाई दिने भोट?
के थाहा, केलाई दियो भने ड्याडीले त्यसरी।
ड्याडीले त ड्याडीले जेलाई भए पनि घन्टीलाई दिनुभयो। कस्तो तेल तेल हुने क्या तर यसमा चाहिँ। यस्तै खान मन लागेको तर बोसो।
विदेशमा कस्तो ऊ हानिरहेको है।
के
खै के खसालेर मान्छे।
क्यानाडामा होला।
अमेरिका नि कता कता भनिरहेको थियो।
होला। भोक लागेर टाउको दुखायो कि भनेर खाना आएकोमा।
भएको नि अब।
गर्ने हो।
त्यो आफैले चलाएर बसिरहेको छ। बल्ल नै ल्याएको।
Happy anniversary, happy anniversary to you. त्यो छैन, फोटो पनि खिच्दैन, मुख छेकेर क्या। ए, धेरै सानो पो।
धेरै बोलेको।
केमा राख्नु पर्यो?
अलिकति।
त्यसमा राख्नु।
ल।
के हो के?
कसरी खाएको खानु सक्नु निकाल्नु।
तपाईँहरूले खानु हुन्छ पहिला।
पहिला आफूलाई नै खाने।
त्यहाँदेखि दुईजना
त्यही नै होला हो।
फोटो खिच्नु पऱ्यो। खै तेरो मोबाइल के काम त्यो आइफोन? फोटो खिच्छौ न।
खाना।
भएको थियो होइन पहिला, देखाउँथ्यो होइन अहिले।
कसले भने पनि बुझ्दिनँ, जति बोले पनि केही बुझ्दिनँ, म त के भन्छ के भन्छ भनेर अन्जान बोल्छु भने।
ल
त्यहाँ गएर।
त्यो मोबाइल पसलमा चाहिँ फेरि अरू केही गरे हो कि भने नि।
मोबाइल पसलमै लगाएको छैन, मैले लगाएर छोएकै थिएन।
ए।
के हुँ?
भयो त अब।
छोएको छैन अनि के मोबाइल भनेन के पनि?
हुँदैन मात्रै भने, एप्पल हाल्यो भने चल्दैन भने। अब के कभर हाल्ने?
खै तपाईँको इमेल एड्रेस ल्याउनु त, तपाईँको मोबाइल ल्याउनु त। रेडी मोबाइल ल्याउनु। एकछिन लिएन दिएको बन्यो भने त बनिहाल्यो नि।
बन्छ अहिले मेरो।
तपाईँको हो यो? तपाईँको होइन, कसको तपाईँको भनेको?
चाबी खै?
मेरो खै त नि,
म बनाइदिन्छु अनि खानिदिन्छु।
मेरो खै भने
तपाईँको मोबाइल।
के के ल्याएको कि? के हो यो? ज्याकेट ल्याएको छ।
फर्स्टमै भनिहाल्यो। तपाईँको चाहिँ के हो?
थाहा पनि छैन त।
भनिदियो जाकेट भनेर।
यो ज्याकेट हो, यस्तै थाहा हुन्छ है।
खै मैले त भनिदिएँ।
के त सुनको डल्लो जस्तो,
सुनको डल्लो त अब।
सुनको डल्लो जस्तो राम्रो लगाएको। मेरो चाहिँ यो ज्याकेट हो, मलाई थाहा छ।
तपाईँको ज्याकेट गनाएर सुनको डल्लो होला।
त्यही भएर तपाईँले जाकेट भनेर कसो थाहा भयो त?
समाउँदै थाहा भयो नि,
तपाईँ यता बसेर बसेर कहाँ पुगेको भइरहेछ कि?
कहाँ पुग्यो?
राम्रो देखाएको छ त।
देख्यो जाकेटै हो के?
ज्याकेट भने कस्तो राम्रो ज्याकेट हो, ज्याकेट ज्याकेट हो, राम्रो चाहिँ राम्रो खाले ल्याएको।
ज्याकेट चाहिएको थियो भने।
नराम्रो ल्याउँछ त सरसरी कस्तो भयो?
गरममा मात्रै ल्याएको थिएँ, हलुको ल्यायो
गरम भयो त।
उचाल्न, गरममा मात्रै ल्याएको थिएँ।
मैले पनि लाउनु मिल्दो रहेछ।
सानो ठ्याक्कै उसलाई मिल्ने थियो ल्याएको।
त्यो नगर्नु यो।
अब हेर्नै पर्दैन, उसलाई हुने हो क्या यो नर्मै उसलाई नर्मै।
यो ज्याकेट
त्यत्रो माथि लाखा।
एक्सचेन्ज गरौँला, त्यो त केही फरक परेन।
साट्न मिल्छ होला।
अँ, साट्न मिल्छ।
कुन हो यो?
त्यो जाकेट नलाउनु, जाकेट डबल एक्सेल त मेरो।
कुन हो?
के जाकेट लाउँदैन, मैले
ज्याकेट माथि ज्याकेट लगाऊ।
ज्याकेटै नलाए पनि त यो टाइट हुन्छ कि थाहा हुन्छ।
जाकेट लाख। मैले त केही क्या थियो, चुरा त हो कि
ल खोल्नु खोल्नु।
खोल्नु खोल्नु, तपाईँले चाहियो भन्नुभएको थियो।
ल थाहा भइसक्यो त।
ल तपाईँ के चाहियो भन्नु थियो, ल भन्नु।
काँटा।
काँटा काँटै हो।
तपाईँले भन्दै के के चाहियो भन्छ, के के चाहियो भन्छ।
के चाहिएको मैले त के थाहा।
सुनको काँटा ल्याइदिएँ क्या, सुनको काँटा चाहियो भनेको थियो है।
98 61 63 25 09 कुन कसको छ?
यहाँ
मेरो
मम्मीकोमा छ।
के आयो?
यो सानो हुन्छ, कुन कुन लाग्यो यो हो?
के हो?
किरिम आयो जस्तो।
डबल एक्सेल ट्रिपल एक्सेल चाहिन्छ,
डबल एक्सेल हो।
साट्न मिल्छ।
555 अझ।
उद्राएको छ होइन, फोटो खिचाएको छ भने पछि।
छ।
कहाँको, कहाँबाट, कुन पसलबाट? किन हाँसेको? यसो गरेर त्यो खोलेर त हेर्नु निकाल्नु न लिएर आयो। अनि के त, अनि तँलाई चाहियो भने के के हो त्यो?
यही हो।
ल
के हो?
ठिकै हुन्छ क्या?
यही त चाहियो होला नि तपाईँलाई, केही चाहिएन, त्यही मात्रै हो। फोकल अझै।
लन्डनमा हल्ले हल्ले त्यो रहेछ त, यही भनेको थिएँ मैले अस्ति।
के हो यो? के हो यो?
अर्को नै आएछ फेरि।
के हो यो? के गर्ने हो यो?
यो रोल गर्ने हो क्या, यस्तो यस्तो काखी यसरी रोल गर्ने हो क्या।
त्यो रोल गर्ने हो त्यो उसमा काखीमा।
के रोल गरेर के हुन्छ? रौँ झर्छ?
अर्को नै डोङडोङ गऱ्यो।
अर्को नि सेन
यस्तो सेट लास्ट जस्तै हो क्या।
यो चाहिँ कहाँ त ठिक हुन्छ क्या?
जस्तो ठिक हुन्छ होला भने खै ए हुन्छ यतिको।
अलिकति अलिकति पछि
फेरि तर अलिकति लुजै लगाए पनि हुन्छ लाउनु भएर।
लुज हुन्छ कि
डबल एक्स होइन यो।
हो।
डबल एक्सेल ट्रिपल एक्सेल
कानबाट सासै गर्ने त
के आयो, के होला यो? गेस गर्नु न।
काँटा भने मैले
काँटै तपाईँलाई फेरि सुनको काँटा कि अरू सुनको काँटा त के दिन्थ्यो होला र?
हुन्छ कि?
3 लाख कति 50,000 कति अहिले सुनको भाउ।
त्यही 50 पुगिसक्यो, 3 लाख आइपुगेको थियो।
अँ,
त्यो अनि 3 लाख आएको थियो।
अनि
पुगिसक्यो।
आएर के पैसा हुनु पऱ्यो भने यति 8-9 लाख त त्यतिकै हुन्छ।
काँटा त फेरि मैले भने त काँटा त यो होइन, फेरि यत्रो बट्टा हेर्दाखेरि
ल
उतै बस्नु न, किन बस्नु? ड्याडीलाई चाहिँ ज्याकेट भयो, मम्मीलाई चाहिँ के भयो?
के हो के हो खै।
हेरी हेरी किन घरि घरि त्यति बसिरहेको थियो
के हाँस्नु पऱ्यो फेरि?
घरि आएछ फेरि।
त्यहाँ, त्यति घरि बसिरहेको थियो, घरि किन ल्याएको?
काँटा भने त काँटा त ठुलो काँटा हुनु भने
होइन, घरि त्यति बसिरहेको त्यहाँ ऊ
घडी यस्तो ठुलोवाला चाहियो भने होइन तपाईँले?
खै हुन्छ, उसलाई किन नहुन हुन्छ, उसलाई
हुन्छ मलाई
पार्टी जानलाई नि हुन्छ नि।
हुन्छ, तर
पार्टी जान
तपाईँलाई यस्तो ठुलोवाला चाहियो भने होइन, यत्रो टाउको।
राम्रो के यो पानी छिर्छै छिर्दैन
छिर्दैन।
यो घडी कति वर्ष भयो, यो घडी कति बलियो
यो घडी मैले किन्दा होइन भने मम्मी।
होइन।
हो।
हो।
हो,
हो भने मैले किन्दा हो क्या बर्थडेमा।
बर्थडेमा किने हो कि
बर्थडे ल्याइदियो त्यो घडी, त्यो घडी चाहिँ मैले ल्याइदिएको, मैले ल्याइदिएको घडी त्यस्तै के गरेँ क्या अरे,
त्यो घडी त बिग्रेर पनि कुन त्यो घडी भन्नुभयो?
यो ठ्याक्कै यो मलाई याद छ क्या, यो के अरे यो डेट आउनेवाला किन्दै थियो कि
त्यो राणो घडी छ बिग्रिएको पिन मात्रै खस्यो।
यो त फुकाल्नु पनि जान्दिनँ म त।
ऊ भएर के मम्मीले आँखा नदेखेर यो ठुलोवाला चाहियो
त्यो तार
यो ए अँ
भनेको थियो कि होइन मम्मी, यो ठुलोवाला चाहियो भनेको थियो कि।
अँ, त्यही ठुलो चाहियो भनेर भएर।
यो खोल्न सकेन त मैले त।
ए बस्नु ड्याडी, फेरि अझै बाँकी छ।
ल खोल। के हो यो? के बाँकी छ अझ? के बाँकी छ हो यो? यो ऱ्याप नगरे पनि बेकार किन खर्च गरेको?
साइज ठुलै पुग्दैन।
के अरे
ल हुन्छ होला, मैले एक साइज ठुलो गरिदिएको थिएँ।
के ल्याएर त्यो है?
के होला ल भन्नु, यो नि गेस गर्छ होला ड्याडीले
ओ यहाँ साइडमा राख्नु न।
उयो हो त्यो मासु पोलेर खाने।
ठ्याक्कै।
ओ यहाँ राख्नु। कसरी छ?
थाहा हुँदैन त, हेर्दै थाहा भइहाल्छ त्यो।
ड्याडीले त फर्स्टै थाहा पाउँछ।
थाहा भइहाल्छ।
मासु पोलेर खाने त होइन ल।
यो आलु पनि हुन्छ, आलु फ्राई पनि जे फ्राई गर्नु
होइन तर खोल्नु, तर बिस्तारै खोल्नु यो यत्रो धेरै किन
यो राम्रो हो, यो गरेर
थाहा भइहाल्छ यो हो भनेर।
मलाई होइन
के तैँले जे भने त्यही हो।
बक्सा मात्र हुन पनि सक्छ
तपाईँले के होला भन्नु? ए कति छिटो खोलिसक्यो, ल खोलिदिनु खोलिदिनु।
यही हो भने यही हो, त्यही हो, अरू केही पनि होइन।
प्याटियो
होस् होस्, त्यही हुन्छ नि, छोडिदिनु क्याटिन।
मलाई थाहा भइसक्यो।
कति साह्रो यो कुन बेला ल्याएर खाले मैले तपाईँ थिएन है क्या तल यहाँ यिनीहरू आउनु
के खै म सुतिरहेको थिएँ होला, ऊ आउँदाखेरि
होइन यो त्यहाँ बाहिर थियो नि त, त्यहाँ बाहिर राखेको थियो।
हामीले यहाँ बाहिर राखेको, तपाईँहरू माथि गएपछि अनि भित्र ल्याएको।
ल सिजीको रहेछ, ल राम्रो कम्पनी नै रहेछ।
डल्ले सक्छ।
के डरले के हुन्छ।
मैले त हेरेको छैन बिल हो है, मैले त हेरेको छैन नामसँग कस्तो छ।
उल्टै हो रहेछ।
सुल्टै हो।
ल निकाल। ल तँलाई चाहियो यही होइन, ले ले भने यही होइन। कति लिटर
कति लिटरको हो यो ल भन्नु?
डल्लै छ।
7 लिटर, 7.2 लिटरको।
कहाँ लेख्छ? कति ल्यायो?
किनभने गिफ्ट हो।
अब
गिफ्ट
गिफ्ट भए पनि घरमा ल्याएको मोबाइल दिँदै होला, त्यो मात्रै भन्दा कहाँबाट ल्याएको?
त्यो त कहाँ लेखेको यो वाला हो, त्यो दुईवटा ब्रान्डको हुँदैछ, अर्को वाला
सिजी बनाउनु हुन्न ल, यो लिएर सिजी अरू।
ब्रान्ड होइन, ब्रान्ड भए पनि यो हुन्छ नि त।
ए
यो खाने हो यो
माथि CGAF72D1।
किन त्यो के हो त्यो?
के हो खै थाहा छैन मलाई।
सानो छ कि क्या हो?
सानो त हुन्छ रहेछ, पुगिहाल्छ नि।
त्यहाँ ठुलो किन चाहेको ठुलो
किन चाहियो त्यस्तो?
माथि राख्ने ठाउँ होइन देखिनँ मैले त। माथि राख्ने ठाउँै देखिनँ मैले त भने।
7 लिटर भनेको त सानो हो कि क्या हो?
यतापट्टि राख्ने त्यो जुन पानी तताउनुपट्टि,
अनि पानी तताउने नि, अनि पानी तताउने।
पानी तताउने ठाउँभन्दा उता चुलामा यो छिराउने ठाउँ चाहिँ
7 लिटर भनेको चाहिँ 7 लिटर भन्दा सानो हो कि क्या हो?
चुलामा झन् बिग्रियो।
यसै ल्यायो होला नि।
मैले त हेरेको छैन, मैले त भर्खर हेरेको हो।
उयो भयो है। अब यो गिफ्ट चाहिँ हो तपाईँलाई।
भयो जस्तो छ है। तपाईँलाई गिफ्ट यही भयो।
के भने यो मलाई गिफ्ट यही भयो भने कि त्यसलाई, त्यही त उसलाई भयो कि मलाई भयो त्यहाँ मैले
मोबाइल के मोबाइल तपाईँलाई।
त्यो हालेपछि
बुझिरहेको।
यो बनाएर कहाँ छ?
तपाईँलाई त्यो नभएर भएपछि तपाईँलाई
यो बनाएर
पर्दैन मलाई गिफ्ट पर्दैन, त्यही।
7 लिटर त छ कि है, कस्तो साह्रो।
उसलाई त गिफ्ट दिनु नपाइने भनेर छटपट्टि भएको थियो, गिफ्ट त्यही भयो अरे। मम्मीलाई नि, मलाई त त्यो भयो, मम्मीलाई नि, मम्मीलाई त मै भयो भन्न अब।
मोबाइल छैन।
ठिकै
के हुन्छ सानो के कति धेरै पोखेर खाने हो र?
पुग्छ भने पुग्छ। यो यसो गर्नु पर्छ, यो बाँधेर नै यसको मुनिको खै त्यो चाहिँ राख्नु पर्ला जस्तो लाग्छ मलाई।
बाँधेर राख्ने चाहिँ अहिले अब
मुनिको के छ?
मुनिको फर्म, त्यो मुनिको फर्म राखेर तर खै निकाल्नु चाहिँ निकाल्नु हुन्छ निकाल्नु।
त्यो उसमै छ।
मिल्दैन होला।
दिदीले बोलायो भन्दै
यसरी राखेर
ए यहाँनिर ऊ छ,
गएको थियो। स्कुटी घचार्न गयो भन्दै थियो। स्कुटी घचार्न यही गएको रहेछ घचार्नलाई। स्कुटी घचार्न गयो भन्दै थियो म चाहिँ।
यसरी राखेर मिल्दैन मिल्दैन मिल्दैन,
मिल्दैन।
मिल्दैन, पछाडिपट्टि गरेर राखे मात्रै हो।
निकाल्नै मिल्दैन।
त्यो पछाडिपट्टि राख्न त्यो पछाडिको उनी
त्यो राख्नै पर्दैन नि, खुट्टा छ त्यसको।
ल निकाल,
खुट्टा छ त यी छ भने
खुट्टा।
यत्तिकै ल राख्ने होला, यो यत्तिकै उयो चाहिँ बाक्सा राख्ने।
त्यही भएर मासु नपकाउनु, आधी मात्र पकाउनु भनिर
त्यही भएर पुरै पकाइदिएर।
मासु आधी मात्रै पकाउनु भनेको।
मैले पनि आधी पकायो भनेको थिएँ मैले पनि,
होइन, मैले चाहिँ आज पकाउला, तपाईँले चाहिँ होस् सबै हाल्दै हाल्दै भरे हाल्दै मैले के थाहा
सबै हाल्ने भोलिलाई भइहाल्छ नि भन्ने
ठिकै छ अब।
सबै हालिदियो भने सबै हालिदिएँ मैले त।
ल
मैले गना दुई तिन टुक्रा हालेँ, तिन तिन टुक्रा हाल्ला नि।
केक राख्नु पऱ्यो फ्रिजमा।
अब।
कहाँ राख्ने त यो?
राख्ने अब
माइजूहरूको 9 लिटर हो।
के अरे
मैले त माइजूहरूको 5 लिटर भन्नु ठानेको, अनि माइजूहरूको त यही 5 लिटर त ठुलो छ, यो 7 लिटर त्योभन्दा ठुलो होला भन्नु ठानिरहेको
खोलिन्छ कसरी हो
हो। तान्नु न।
यसमा? ऊ पनि आउँथ्यो कि खोइ त पेपर सेपर पनि दिन्थ्यो कि
के पेपर आउँदैन, त्यो त छुट्टै किन्नुपर्छ।
मैले अनलाइनमा दिएँ भनिरहेको थिएँ।
अब कहाँ भन्नु छैन, अब पछि छुट्टै किन्नु,
भन्दा ठुलो के उचाएर यसमा तेल नझर्ने गरेर त पेपर भन्थ्यो देखाएको थिएँ कि मैले।
त्यो पेपर छुट्टै किन्नै पर्छ कि अब यसमा छैन। अब यो बाहिरबाट भित्र पाकेको पनि देखिने हो क्या, ऊ यस्तो खालको हो क्या, बाहिरबाट यसरी हेर्न मिल्ने क्या, डढे पनि हेर्न मिल्ने खालको टाइपको
आलु पनि राख्नु होइन यसमा।
हो। अनि ठाउँै छैन, राख्ने ठाउँ चाहिँ छैन, तर राम्रो त राम्रै छ है।
जति जति बनाए पनि ठाउँै नपुग्ने। यो छ यो
ए ला राखेर हेरौँ न, अन हुन्छ कि हुँदैन रहेछ लाइट। यो ग्राइन्डर।
यत्रो किचन बनाएको तै पनि
अस्ति रोशन दिदीलाई मैले फोन गरेको थिएँ, उता उतै थिएँ नि त म, अनि रोशन दिदीले चाहिँ ठ्याक्कै यही देखेको थियो, अनि ओहो मामा घरमा पनि यस्तो ल्याएछ भन्ने सोचिरहनु भयो भन्दै थियो। उता होइन घरमै भन्ठाने मैले कि। मैले सोचेको लिएर आएँ। यो कसरी खोल्नु, कस्तो छ?
यो बटारे हो क्या त्यो
मलाई सोचेको भन्दा चाहिँ अलिक सानो जस्तो फिल भइरहेको।
झन् बटारे।
के राख्ने ठाउँै छैन यहाँ। यो ओभन त त्यस्तो भइसकेको छ बिर चेल्लो।
कुन चाहिँ हो यो? हो
कसरी अन गर्ने?
यसरी त्यहाँ अन गरेपछि अन हुन्छ।
पल्टाउनु सम्झेन मैले।
यहाँ अन गर्ने होइन, यहाँ थिच्ने, यता थिच्ने। अनि तपाईँलाई कुन चाहियो अब त्यो ए स्टप कसरी गर्ने? यहाँ थिच्यो भने स्टार्ट र स्टप यहाँ रहेछ। यहाँ अब यसमा पनि थिच्ने हो। यसमा यता यता जान्छ कसरी थाहा छैन, मलाई पनि थाहा छैन कि। मैले अस्ति माइजूकोमा त सिकेको थिएँ। डाइली के हो यो चाहिँ मिनट रहेछ, मिनट घटाउने बढाउने।
यो
यो चाहिँ सबभन्दा थोरै मिनटै 90 90 यताबाट घटाउने यताबाट बढाउने रहेछ। यो 70 मिनट भयो, घटाएपछि 60 50 यो टाइम घटाउने रहेछ।
60।
मेन्युमा गएर उयो मेन्युमा गयो भने चाहिँ उयो चाहिँ फ्रेन्च फ्राई बनाउने भयो। अनि त्यसपछि फेरि मेन्युमै थिच्यो भने फेरि यो अर्को के बनाउनु भयो। अनि फेरि थिच्यो भने यो चिकन बनाउने। अनि यो फेरि मेन्युमै थिच्यो भने अर्को मासु। अनि यो बनायो, यो चाहिँ केकको।
केक कौडी
अनि फेरि यहीँ थिच्ने अनि यो कफी सफी के हो। अनि फेरि यहीँ थिच्ने अनि यो माछाको, यो के हो के हो यस्तो यो यसो यसो यहाँ त्यहाँ थिच्ने।
त्यो पकाउने, त्यहाँ थिच्ने अनि स्टार्ट गर्ने चाहिँ कहाँ?
अनि त्यसपछि स्टार्ट गर्ने चाहिँ ऊ यहाँनिर यसमा थिच्ने, यसमा थिच्ने स्टार्ट भयो। अनि स्टप गर्ने,
स्टप पनि त्यसमै।
स्टार्ट स्टप यहीँ छ। अनि बन्दै गर्ने चाहिँ कताबाट हो थाहा भएन मलाई त। कसरी अब यहाँ यस्तो डाइरेक्ट होला थाहा छैन, सिकिन्छ बिस्तारै बिस्तारै।
त्यही भनेर खोइ बन्द चाहिँ कता हो?
यहीँ थिच्नु पर्ने हो त।
यहीँ थिचिनु पर्ने होइन? त्यहाँ त त्यहाँ कस्तो फोहोर भएको है यार, कस्तो फोहोर भएको है,
हुन त यस्तै होला, अब स्टार्ट भएको छैन नि त। यो नयाँ आएपछि बल्ल पुरानो फोहोर भएको देखिरहेछ।
त्यो फोहोर देखायो यार, क्या है पुस्नु पर्ने रहेछ।
केही छैन, उयो डाइरेक्ट यहीँ गर्ने हो। के यस्तो थियो, यसो गरेर अन गरेको थियो होइन। अनि त्यसपछि यहाँ मेनुमा थिच्ने, अनि त्यसपछि फेरि कुनमा जाने, यहाँ
के पकाउने हो त्यसमा जाने,
यहाँ भोलि हेरौँ है। होइन
केही बसालेर मात्रै हेर्ने, खाली हो फेरि हुन्छ भनेर निकाल्थेँ नि।
के के हो के के हो
आमा
चलाउन नि आएन। सक्यो एनिभर्सरी।
त्यही नभन्दा नजिकै भयो कि
एनिभर्सरी अब कत्रो कत्रो चाहियो त अब किचन पनि यत्रो ठुलो छ। अब योभन्दा नि राख्ने ठाउँ ठुलो कहाँ खोज्ने अब।
पाँच नराख्ने, यता राख्नुहुन्छ फेरि, यता छ यता राख्यो त्यो भात पस्ने ठाउँै नपुग्ने पाहुना आउँदा यता उता
ल जाऊँ, पानी तताउनु पर्छ। ल्याए पनि जोगाउँदैन, नल्याए पनि जोगाउँदैन नि त,
त्यही चाहिरहेको थियो।
ठाउँै पुग्दैन। ल जाऊँ अब, सक्यो एनिभर्सरी। त्यही चाहिरहेको थियो, त्यही त ठ्याक्क चाहिरहेको थियो भनेको भएर ठ्याक्क ल्याएको भएर ठ्याक्कै थाहा पायो होला कि तपाईँहरूले।
मैले त थाहा थिएन, मलाई त त्यो बाउलाई चाहिँ अझ थाहा पायो के भने बाक्सा त म त के हो यस्तो पुतली भन्ने ठाने त म त।
पुतली चाहिँ के गर्ने नि तपाईँहरू दुईजनाले? मन पर्यो नि तपाईँलाई?
मन पऱ्यो, चाहिरहेको थियो, मन पऱ्यो, चाहिएपछि मन परिहाल्छ। ज्याकेट पनि ज्याकेट हात हालिदिनुहोस् भने, ओभन पनि हात हालिदिनुहोस् भने, ओभन
ल ओमन होइन त्यो
ओभन,
के भन्छ त्यसको नाम है, Air fryer.
एयर फ्रायर।
Air fryer
air fryer पनि भने एयर फ्रायर मैले त्यो त सम्झेको थिइनँ, मैले त त्यो ल्याउँछ भनेर मैले त
कति कालो आउँदैन। तपाईँले त्यो ल्याउँदाखेरि के भन्ठाने त त्यत्रो ठुलो डल भन्ठाने भन्दै थियो अघि त।
त्यो बाक्सा के भन्ने ठाने त?
बाख्राले डल हालेर ल्यायो भन्ने ठाने मैले।
डल चाहिँ के गर्ने नि तपाईँलाई दिएर मैले?
के थाहा अब के भनेर ल्यायो, डल ल्यायो भन्ने ठाने म त।
पुतली बच्चाले दिने हो त नि।
मैले त्यही भन्ने त खासै मैले अर्को केही भन्ने मैले त्यो त मैले सम्झेकै छैन, मैले त त्यस्तो त त्यो त मैले सम्झेकै थिइनँ।
यहाँ चाहिँ एकजना चाहिँ अर्को गिफ्ट दिनलाई रेडी छ। फेसबुक चाहिँ खोल्यो क्या अरे।
एक हजार
यहाँ ड्याडलाई गिफ्ट बन्दैछ एउटा चाहिँ यहाँ छुइदेखि।